नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिष दर्पणको माध्यमबाट हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, तपाईलाई हामीले विभिन्न प्रकारका ज्योतिष सम्बन्धी जानकारीमूलक सन्देशहरू हामीले तपाईलाई प्रवाहित गरि नै रहेका छौँ र यसैगरी आज एउटा विशेष र अति नै महत्त्वपूर्ण विषयमा मैले तपाईलाई जानकारी गराउँदैछु। किनभने यो भिडियो धेरै लामो छैन, 4-5 मिनटको मात्रै छ। अवश्य पनि तपाईले यसलाई सुनेर लाभ लिनुहोला। यसै गरी 2076 साल पुस महिनाको 10 गते सुर्यग्रहण लाग्दैछ र सुर्यग्रहण भनेको के हो भन्दा यस सूर्यग्रहणलाई विशेष रूपमा चाहिँ एउटा विज्ञानले पनि मान्यता दिएको र यस सूर्यग्रहणबाट जुन फल प्राप्ति हुन्छ त्यो प्रत्यक्ष रूपमा मानव जीवनसँग सम्बन्धित हुने गर्छ भन्ने कुरा चाहिँ अहिले एउटा चाहिँ वैज्ञानिक रूपमा पनि यसलाई चाहिँ मानिसकेको अवस्था रहेको छ। तसर्थ यो सूर्यग्रहणमा दुई प्रकारका विकिरणहरू सूर्यबाट प्रवाहित हुने गर्दछन्, एउटा सकारात्मक र अर्को नकारात्मक। र त्यो सकारात्मक विकिरणहरू कुन कुन राशिमा पर्छ र कुन कुन राशिलाई लाभ हुन्छ र नकारात्मक विकिरणहरू कुन कुन राशिमा पर्छ र कुन कुन राशिहरूलाई नोक्सान हुन्छ भन्ने विषयमा चाहिँ मैले यहाँहरूलाई अहिले क्लियर गर्दैछु। र यस्ता चारवटा राशिलाई असाध्यै राम्रो फलिफाप हुँदैछ जुन राशिमा सकारात्मक विकिरणहरू पर्दैछन्। त्यो भाग्यमानी राशि भनेका चारवटा राशि रहेका छन् र तिनै चारवटा राशिले मात्रै सूर्यग्रहणको दृश्यावलोकन गर्न सक्नेछन्। र त्यो मध्येमा सबभन्दा पहिला कर्कट राशि, यदि तपाईँको कर्कट राशि रहेको छ भने तपाईँलाई सूर्यग्रहणको समयमा तपाईँले ग्रहण लागेको सूर्यलाई हेर्नाले तपाईँको मस्तिष्कभित्र धेरै प्रकारका सकारात्मक ऊर्जाहरूको विकास हुने योग रहेको छ। कर्कट राशि भएका जातकहरूले अवश्य पनि सूर्यग्रहणको दृश्यावलोकन गर्नुहोला। यदि यस्तो गरेमा तपाईँको बुद्धिको विकास र आर्थिक, शारीरिक, भौतिक सबै चिजको विकास तपाईँको हुनेछ। र यसै गरी तपाईँको तुला राशि रहेको छ भने पनि तुला राशिवालाले पनि अवश्य पनि नछुटाइकन सूर्यग्रहणलाई हेर्नुहुन्छ र सूर्यग्रहणलाई हेर्दाखेरि तपाईँलाई श्री लाभ बनेको छ। श्री भनेको लक्ष्मी, आर्थिक सम्पन्नता हुनेछ, रोजगारीका अवसरहरू प्राप्ति हुनेछन् र तपाईँको फसेको धन आउन सक्ने योगहरू बढेर जाने सम्भावना तपाईँको राशिमा परेको कारणबाट तुला राशिवाला जातकले पनि नछुटाइकन सूर्यग्रहणको दृश्यावलोकन गर्न सक्नुहुनेछ। र यसै गरी तपाईँको कुम्भ राशि रहेको छ भने पनि तपाईँले पनि सूर्यग्रहण लाग्दाखेरि सूर्यलाई हेर्न हुन्छ, किनभने कुम्भ राशिवाला जातकलाई पनि अथा राम्रो हुने अथवा स्वास्थ्यको अवस्थामा विशेष गरी सुधार हुने र ज्ञान र तेज वृद्धि हुने योग यहाँको राशिमा रहेका कारणबाट यहाँले पनि सूर्यग्रहणलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। र यसै गरी तपाईँको मीन राशि रहेको छ भने मीन राशिवालालाई विशेष गरी आर्थिक सुख एकदम धेरै प्राप्त हुनेछ। त्यति मात्र नभएर भौतिक र पारिवारिक सुख, यदि तपाईँको परिवारमा कुनै प्रकारको तनाव छ भने त्यो तनावबाट पनि तपाईँलाई मुक्त गराउने प्रकारको त्यस्तो प्रकारको योगहरू तपाईँले सूर्यग्रहणलाई हेर्दाखेरि प्राप्त गर्न सक्नुहुनेछ। यो चारवटा राशि बाहेक अन्य राशिवाला यदि तपाईँको अरू राशि छ भने त्यस्ता व्यक्तिहरूले सूर्यग्रहणको दृश्यावलोकन गर्न हुँदैन। यदि अन्य राशिवालाले सूर्यग्रहण लागेको समयमा सूर्यलाई हेर्नाले नकारात्मक विकिरणहरूको प्रवेश तपाईँको शरीरमा हुनेछ र तपाईँलाई अनेक प्रकारका रोग बिमारहरू त लाग्ने नै छन्। तपाईँको मानस मस्तिष्कमा विशेष किसिमको असर गर्ने हुनाले अन्य राशिवालाले चाहिँ सूर्यग्रहणको दृश्यावलोकन नगर्नुहोला। र यसै गरी कर्कट, तुला, कुम्भ र मीन राशि भएका गर्भवती महिलाले पनि यदि तपाईँको पेटमा बच्चा छ भने तपाईँले सूर्यग्रहणको दृश्यावलोकन चाहिँ गर्न हुँदैन। र यसै गरी अब सूर्यग्रहण कति बजे लाग्छ अथवा कति बेलाबाट सुरु हुन्छ र कस्तो कस्तो समयमा चाहिँ सुतक बार्ने, भोजन नगर्ने भन्ने विषयमा पनि यहाँहरूको जिज्ञासा हुन सक्छ। अब यो सूर्यग्रहण कहिले लाग्दैछ भने 2076 साल पुस महिनाको 10 गते बिहिबारको दिनमा डिसेम्बर 26 तारिक 2019 को दिनमा सूर्यग्रहण लाग्दैछ। र सूर्यग्रहणको आरम्भ नेपाली समयअनुसार बिहानको 8:45 हुनेछ र त्यसको मध्यम समय 10:01 बिहानको समयमा हुनेछ भने सुर्यग्रहण सकिने समय बिहानको 11:31 जाँदा सुर्यग्रहण पूर्ण रूपमा समाप्त हुनेछ। र यसै गरी तपाईले सुर्यग्रहणलाई यदि तपाई सक्नुहुन्छ भने अघिल्लो दिन 9 गतेको दिन बेलुका 9 गतेको दिन र तपाईले यदि अघिल्लो दिनबाट नै सुर्यग्रहणलाई विधिवत रूपमा तपाईले बार्न चाहनुहुन्छ भने अथवा तपाईलाई सम्भव छ, तपाई गर्न सक्नुहुन्छ भने तपाईले पुसको 9 गते बुधबारको दिन राति 8:42 जाँदाखेरिबाट भोजन आदि वस्तुहरूलाई चाहिँ निषेध गरिएको छ। र तपाईले एकदमै जान्नै पर्ने कुरा के छ भने पुसको 9 गतेको दिनमा जब सुर्यग्रहणको सूतक लाग्छ त्यो दिनमा तपाईले मैथुन आदि कुनै पनि प्रकारका क्रियाकलापहरू भुलेर पनि नगर्नुहोला, किनभने यसबाट जन्मिने सन्तान अथवा शारीरिक सम्बन्धबाट ठुलो नोक्सानी हुन सक्ने योग पनि यो दिनमा रहेका हुन्छन्। र यसै गरी बालक, वृद्ध, बिरामी र अशक्त व्यक्तिहरूलाई चाहिँ ग्रहण लागेको समय बाहेक सूतकको समयमा चाहिँ भोजन गर्दाखेरि पनि त्यति ठुलो दोष नलाग्ने कुरा शास्त्रले बताएका छन्। र मैले यहाँहरूलाई जुन चारवटा राशिलाई म बधाई भन्न चाहन्छु, तपाईँलाई विशेष फलिफाप हुँदैछ। तपाईँले सुर्यग्रहणको दृश्यावलोकन गर्नुहोला र अन्य सम्पूर्णलाई जानकारी दिनको लागि पनि तपाईँले यस भिडियोलाई सेयर गर्नुहोला। र यसै गरी विभिन्न ज्योतिषसँग सम्बन्धित र धर्मसँग सम्बन्धित विभिन्न प्रकारका भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियोलाई अत्याधिक मात्रामा सेयर गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।